प्रस्तुत छ विक्रमसम्म 2081 साल वैशाख 9 गते आइतबारको दैनिक राशिफल। ओम जपा कुसुम समकाशम काश्यप्यम महाद्युतिम तमोरिम सर्वपापघ्नं प्रणतोस्मि दिवाकरम। जय श्री हरि, जय श्री राधे, जय श्रीमन नारायण, हर हर महादेव। दैनिक जय म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। आइतबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल पितृ देवदेवताका साथै भगवान श्री सूर्य नारायणको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुभयो भने मात्र पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। राम्रो लागे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ, लाइक कमेन्ट गरेर साथ दिन सक्नुहुन्छ। श्रीमद् भगवद् गीताको एक अध्यायको 38 श्लोकमा भनिएको छ, यद्यप्येतेन पश्यन्ति लोभोपहत चेतसः कुलक्षयकृतं दोषं मित्रद्रोहे च पातकम्। यद्यपि लोभले चित्त भ्रष्टिएका यिनीहरू कुल नाशकृत दोषलाई र स्त्रीसँग दोष गर्दा हुने पापलाई नदेखुन्। विक्रमसम्म 2081 साल वैशाख 9 गते आइतबारको राशिफल हो यो। तदनुसार सन् 2024 अप्रिल 21 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु। चन्द्रमान अनुसार वैशाख शुक्ल पक्ष चौला अथवा तिथिमा त्रयोदशी तिथि आज मध्यरात्रिपछि भोलि बिहानको 1:21 सम्म, त्यसपछि चतुर्दशी। नक्षत्रमा उत्तर फाल्गुन नक्षत्र बेलुकाको 5:37 सम्म, त्यसपछि हस्ता। योगमा व्यागत योग भोलि बिहानको 4:15 सम्म, त्यसपछि हर्षण। करणमा कौलवकरण दिवा 12:20 सम्म, त्यस पछाडि तैतिल। चन्द्रमा कन्या राशिमा, श्री सूर्य मेष राशिमा, देवगुरु मेष राशिमा, आनन्दादि योगमा मित्रयोग। चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, बार्सुल पश्चिम दिशामा, योगिनीको दिशा दक्षिण। आज जन्मने बालबालिकाहरूको राशि कन्या हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:35 सूर्यास्त बेलुकाको 6:31 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज प्रदोष व्रत, महावीर जयन्ती। आजका शुभ साहित्य र मुहूर्तहरूमा आज अग्नि र रुद्री जोडेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बेलुकाको 4:55 देखि बेलुकाको 6:32 सम्म काल उत्तर दिशामा रहनेछ। यमघण्टा मध्याह्नको 12:04 देखि अपराह्नको 1:41 सम्म, उद्वेग बेला बिहानको 5:35 देखि बिहानको 7:12 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी कतै यो समयमा यात्रामा निस्कनु पर्यो भने घिउ पान सुपारी मध्ये एक चिज खाए राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 7:12 देखि मध्याह्नको 12:04 सम्म, शुभ बेला दिउँसोको 1:41 देखि दिउँसोको 3:18 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा कन्या राशिमा चन्द्रमा साथमा केतु पनि रहने दिन हो। चन्द्रमादेखि छैटौँ भावमा, कुम्भ राशिमा शनि मङ्गल, चन्द्रमादेखि सातौँ भावमा, मीन राशिमा राहु बुध शुक्र, चन्द्रमादेखि आठौँ भावमा, मेष राशिमा बृहस्पति र सूर्य। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
हजुरहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट छैटौँ भावमा रोग, ऋण, चिन्ता, शत्रु आदिका घरमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले आके ताकेका कामधन्दाबाट लाभ लिन सक्ने समय चल्दैछ। सामान्य मनमा लागेका कुराहरू पुरा गर्नका लागि हजुरहरू एकदम आतुर बन्न सक्ने समय रहेको छ। तर्क, विवाद र प्रतिस्पर्धामा पकड भएको दिन हो पनि भन्न मिल्छ। आज अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा तपाईहरू विजयी हुन सक्ने समय रहेको छ र आज सबैसँग तपाईहरूले घुलमिल हुने प्रयत्न गर्नु शुभ हुनेछ। आफूले गरेका कार्यक्षेत्रमा अलमल नपरिकन लाग्नु राम्रो हुनेछ। आज हजुरहरूले आफ्नो क्षेत्रमा साख कायम गर्न सक्ने समय हो। आफूले चित्त नबुझेका कुराहरू अरू सामुन्नेमा राख्न सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूलाई कोही व्यक्तिहरूले गिराउने प्रयत्न गरे तापनि उनीहरू आफै गिर्छन्, त्यसमा आफूले चिन्ता लिनु पर्दैन। आफूले सबैका लागि समभाव राखेर अगाडि बढ्नुहोला, सबैलाई समान व्यवहार गरेर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। आज तपाईहरूले वैदेशिक क्षेत्रमा रहेर काम गर्दै गर्दा केही चुनौती र अप्ठ्याराहरूलाई हटाउनका लागि केही प्रयास गर्दा सफल बन्न सक्ने समय रहेको छ र आफूले अरूको काममा खटेर दाम लिन सक्ने समय पनि रहेको छ। आज तपाईहरूले राम रमाइलोमा ध्यान दिन सक्ने समय पनि रहेको छ। घरिघरि मानसिक तनाव, चिन्ता, छटपटी बढ्न सके तापनि यसलाई बिस्तारै कन्ट्रोल गर्न सक्नुहुनेछ। आजको दिनमा आर्थिक र व्यावहारिक कुनै पनि समस्याहरूलाई हल गर्नुपर्ने समय हजुरहरूका लागि रहेको छ। चुनौती, सङ्घर्ष, प्रतिस्पर्धामा दौडधुप गर्नुपर्ने समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा मोह भाव जागृत हुन सक्ने समय पनि रहेको छ। आज तपाईहरूले नियम र अनुशासन आदिको उल्लङ्घन भने गर्नु हुँदैन। आज अरूको अन्डरमा रहेर काम गर्नुभन्दा पनि अरूलाई अन्डरमा राखेर आफूले काम बनाउन सक्ने समय हजुरहरूका लागि चल्दैछ। आफन्त, घर, परिवार अथवा मावली पक्षबाट केही हदसम्म हजुरहरूलाई सहयोग मिल्न सक्ने समय पनि रहेको छ। आज मन परेका व्यक्तिहरूसँग भलाकुसारी गर्न सक्नुहुन्छ भन्ने समय पनि हजुरहरूका लागि हो। आजको दिनमा तपाईहरू विद्यार्थी वर्गले अलि विशेष मेहनत गर्दै अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने राम्रो लाभ लिन सक्नुहुन्छ। आजको दिनमा तपाईहरूले आफूले चाहिँ जस्तै वैदेशिक क्षेत्रमा रहेर अध्ययन गर्ने महानुभावहरू हुनुहुन्छ भने अलि बढी ज्यादा सङ्घर्ष गर्नु पर्ला, तर पनि तपाईहरूले स्वदेशमै रहेर कतै आफू घर परिवारका सदस्यबाट टाढा रहेर अध्ययन गर्दै हुनुहुन्छ भने तपाईहरूमा खुसी मिल्नेछ। आजको दिनमा डर र त्रासलाई न्यूनीकरण गर्न सक्नुहुनेछ। विशेष तपाईहरूले खाने खानपानमा पनि सुधार आउनेछ। साथीभाइ आदिसँग घुलमिल हुन सक्नुहुन्छ भन्ने समय विद्यार्थी वर्गका लागि पनि हो र तपाईहरूको मेहनत खेर जाने समय होइन। त्यसैले मेहनती बन्नु तपाईहरूका लागि उचित हुनेछ। हल्का सेतो रङको प्रयोग गरे अझ राम्रो। दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशातिरबाट गरे राम्रो। नयाँ कामको थालनी गर्दा चन्द्रमाको सही शुभ समय तपाईहरूले शुभ दिशा तपाईहरूले बुझेर अगाडि बढ्दा राम्रो। आजको दिनमा तपाईहरूले चाहिँ विशेष कुनै न कुनै सरकारी क्षेत्रमा हुनुहुन्छ, प्राइभेट क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरू चाहिँ माया प्रेममा रमाउन चाहने व्यक्ति हुनुहुन्छ भने पनि तपाईहरूका लागि राम्रो समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ हलुका सेतो, शुभ दिशा दक्षिण। सहयोगी राशि सिंह, इष्ट देवता भगवान शङ्कर, कार्यसिद्धि मन्त्र ओम शङ्कराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो। भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
हजुरहरू जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। आजको दिनमा तपाईहरूको बुद्धि पक्ष सबल रहन सक्ने समय रहेको छ। तपाईहरूले आजको दिनमा दिमाग लगाएर काम गर्दा लाभ लिन सक्नुहुनेछ। आज ज्यादा तुजुक देखाउनु भन्दा पनि दिमागी शक्ति देखाउनु तपाईहरूका लागि राम्रो हुनेछ। आज अभिभावक वर्गले आफ्ना सन्तति वर्गबाट केही साथ सहयोग प्राप्त गर्न सक्ने समय हो, यो संकेत देखा परेको छ। आज तपाईहरूले सन्तति वर्गबाट पनि केही न केही शुभ समाचारहरू प्राप्त गर्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा तपाईहरूबाट टाढिएका व्यक्तिहरू पनि नजिक हुन सक्छन् भन्ने खालको समय पनि एक प्रकारले देखिएको छ। पारिवारिक जीवन सुखमय सन्तोषप्रद रहन सक्ने समय पनि रहेको छ। आजको दिनमा भाइ बहिनीले पनि तपाईहरूलाई खुसी दिन सक्ने समय रहेको छ। आज तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने माया प्रेममा केही सामिप्यता बढ्न सक्छ भन्ने समय हो। कल्पना र भावनामा हजुरहरू रुमल्लिन सक्ने समय पनि रहेको छ। भावना र प्रेमिल वातावरणको उदय हुन सक्ने समय रहेको छ। आज मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुन सक्छ भन्ने समय हो। हजुरहरूले अरूको उद्धारका लागि काम गर्दै हुनुहुन्छ भने, सामाजिक काम गर्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले आफ्नो व्यवसायलाई राम्रो बनाउन सक्ने समय पनि रहेको छ। हुन त अहिलेको समय र परिस्थितिलाई पनि यसो हेर्नुपर्ने हुन्छ, तर पनि आफूले खटिरहनु भएको छ। आफ्नो ठाउँ, देशकाल, समय, परिस्थिति अनुसार तपाईहरू कार्यमा जोड्दै हुनुहुन्छ भने लाभ लिन सक्ने समय चाहिँ हो भन्न सकिन्छ। साथीहरूसित तपाईहरूले घुलमिल हुन सक्ने समय रहेको छ। आज ज्यादा तर्क वितर्क पर्न सक्ने समय पनि रहेको छ, तर तर्कमा आफ्नो जित हुन सक्छ भन्ने खालको समय हो। अलि तपाईहरूले धेरै बोल्नुभन्दा पनि निचोड निकालेर बोल्नु राम्रो हुनेछ। आज प्राविधिक र सृजनात्मक कार्यहरूमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने, आजको दिनमा तपाईहरूले चाहिँ बौद्धिक क्रियाकलापमा दिलचस्पी जागेको महसुस गर्न सक्ने, लेखन, प्रकाशन, ज्ञानगुणका क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने यस्तो खालको समय तपाईहरूका लागि देखिएको छ। शुभ, धार्मिक, माङ्गलिक कार्यहरूमा रुचि बढ्न सक्छ। अलिकति केही हृदय रोगहरू थिए, केही समस्याहरू थिए भने यसमा केही थोरै भए पनि हलुका महसुस हुन सक्छ। त्यसका लागि तपाईहरूले खानपान, रहनसहनमा अलि विचार पुर्याए राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ घरायसी काम धन्दा आदिमा खट्ने गृहिणी वर्गले व्यस्त रहेर लाभ लिन सक्ने समय रहेको छ। सबैबाट तपाईहरूले चाहिँ अपहेलित बनिराख्नु भएको थियो भने पनि यसमा केही सुधार आउन सक्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरू विद्यार्थी वर्गले शिक्षा क्षेत्रलाई सुधार गर्न सक्नुहुनेछ। शिक्षा क्षेत्रमा उत्कृष्ट तपाईहरूले नतिजा निकाल्न सक्ने समय चाहिँ हो। ग्रहबाट हेर्दा आफूले अघिल्लो दिनहुँदी अगाडि अगाडि मेहनत गर्नुभएको छ भने राम्रो हुन्छ। अब होइन हेलचेक्राइ नै गर्नुहुन्छ भने भन्न सकिँदैन। आजको दिनमा तपाईहरूले कतै दौडधुप गर्नुपर्ने, कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्रा सफल हुन सक्ने यस्तो समय चल्दैछ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरू हुनुहुन्छ, आफन्तको यादमा ज्यादा तपाईहरू रुमलिन सक्नुहुन्छ भन्ने समय पनि हो। आजको दिन तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। त्यसैले राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सरकारी क्षेत्रमा हुनुहुन्छ, जुनसुकै क्षेत्रमा रहे तापनि आफूले मेहनत गर्नुहोला, लाभ मिल्नेछ। आजको दिनमा तपाईहरूले आत्तिनु हुँदैन। शुभ अङ्क तपाईहरूको एक अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका निलो रङ, निलो रङको प्रयोग गर्नुहोला। शुभ दिशा पूर्व, सहयोगी राशि कन्या, इष्टदेवता सरस्वती माता, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 7 पल्ट जपे राम्रो हुनेछ। भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
हजुरहरू जति पनि मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा सुख, माता, भवन, भूमि, अचल सम्पत्ति, वाहन यी विभिन्न क्षेत्रसँग सम्बन्धित रहेको जुन चतुर्थ भाव हो, यहाँ चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले बोल्दाखेरि, हिँड्दाखेरि, खाँदाखेरि अलि होस पुर्याउनु पर्छ भन्ने समय रहेको छ। आज घर, जग्गा, सवारी साधन आदिको कारोबार गर्दा अलि ध्यान दिए तपाईहरूलाई राम्रो हुन सक्छ। आजको दिनमा ज्यादा आत्तिनु भने हुँदैन, धैर्यवान बन्नुपर्ने हुन्छ। सबैको हितका लागि अरूको सेवा गरेर अघि बढ्ने व्यक्तिहरूले लाभ लिन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले आत्मीय भाव परिवारजनमा बढाउनु पर्ने समय रहेको छ। मान्यजन आदिको शुभ आशीर्वचन प्राप्त गर्ने प्रयत्न गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आफ्ना कमी कमजोरीलाई सुधार गर्ने प्रयत्न गर्नुहोला। यसो गर्नुभयो भने हजुरहरूलाई राम्रो हुन्छ। कार्यप्रति तपाईहरूले ध्यान दिनुहोला, केही अवसर पनि प्राप्त हुन सक्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। आज नहिचकिचाइकन आफूले कोही व्यक्तिहरूलाई केही कुरा बोल्नु पर्नेछ, केही प्रस्ताव राख्नुपर्नेछ भने अघि बढ्न सक्नुहुन्छ। तर प्रेमी प्रेमिकाले भने यो कुरामा अलि ध्यान दिनुहोला। तपाईहरूले चाहिँ आज प्रेमी प्रेमिकाका बीचमा केही वार्तालाप गर्दै गर्दाखेरि आफूले बोलेका कुराहरू अर्कोलाई मन नपर्ने, अर्कोले बोलेका कुरा आफूलाई मन नपर्ने यस्तो अवस्था भएर कतै मनमुटाव सृजना नहोला भन्न सकिँदैन। त्यसैले एकदम धैर्यवान बनेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आफ्ना कमी कमजोरी आदिलाई हजुरहरूले सुधार गर्ने प्रयत्न गरे राम्रो हुनेछ। आज चिताउँदै नचिताएको कुनै पनि काममा आफूले खट्नुपर्ने अवस्था आउन सक्ने सम्भावना पनि रहेको छ। आज शरीर अलिकति लोसे बन्छ कि भन्ने खालको समय हो।
अन्य दिनमा तपाईहरू ज्यादा जागरुक हुँदै हुनुहुन्थ्यो भने आज ज्यादा मनमा कुराहरू खेल्ने, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा आफू पर्न सक्ने यस्तो समय तपाईहरूका लागि चल्दैछ। आजको दिनमा परिणाममुखी कामका लागि तपाईहरूले अगाडि बढ्नुपर्ने समय हो, तर नयाँ ठाउँमा लगानी गर्नु आजको लागि राम्रो हुँदैन। नयाँ तपाईहरूले कुनै पनि क्षेत्रमा धन लगानी गर्दै गर्दा आफू फस्न सक्ने समय तपाईहरूका लागि चल्दैछ। आज अलि बढी ज्यादा चुनौतीहरूसँग जुझ्नुपर्ने समय पनि हजुरहरूका लागि रहेको छ। धैर्यवान बन्नुहोला, धैर्यले काम लिने समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा सन्तति अथवा विपरीत लिङ्गी मित्रसँग तपाईहरूले मन फुकाएर आफ्ना कुराहरू राख्न सक्ने समय रहेको छ। मातृधन आदिको उपयोग गर्न सक्ने समय रहेको छ भने मातृपक्षबाट तपाईहरूलाई केही राम्रो हुन सक्छ भन्ने समय पनि रहेको छ। अथवा माताको स्वास्थ्यमा चाहिँ अलि ध्यान पनि दिनुपर्ने हुन्छ। आजको दिनमा तपाईहरूले घर परिवारका सदस्यहरूलाई सम्झाइरहँदा बुझाइरहँदा उल्टै आफू नराम्रो भएको महसुस गर्नुहुनेछ। आजको दिनमा हलुका पहेँलो रङको प्रयोग गर्नुभयो भने विभिन्न अशुभतामा कमी आउन सक्छ र तपाईहरूलाई केही नराम्रो हुने थियो भने पनि राम्रो हुन सक्छ। हजुरहरूले दैनिक काम कार्यको थालनी गर्दा उत्तर दिशातिरबाट गर्नुहोला। यसरी अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। नयाँ कामको थालनी आजको दिनमा नगर्नुहोला। आज तपाईहरूले चाहिँ जस्तै वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरू हुनुहुन्छ भने पनि अलि सचेत रहनुपर्छ। कल पूर्जा अथवा मेसिनरी औजारसँग सम्बन्धित तपाईहरूले रहेर कुनै पनि यस्ता जस्तै धारिला हात हतियार आदिको प्रयोग गरेर मेसिनरी औजार आदिको प्रयोग गरेर काम गर्दै हुनुहुन्छ भने होस पुर्याउनु होला। सानो आफ्नो हेलचेक्राइले गर्दा समस्यामा पर्न सकिन्छ, त्यसैले धैर्यवान बन्नुभयो, सचेत बन्नुभयो भने तपाईहरूलाई राम्रो होला। आजको दिनमा विद्यार्थी वर्गले निकै कडा मेहनत गर्नुपर्ने दिन हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, सहयोगी राशि तुला, इष्टदेवता भगवती दुर्गा, कार्यसिद्धि मन्त्र ओम नमश्चण्डिकाय। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 40% रहनेछ।
क्यान्सर कर्कट राशि,
हजुरहरू जति पनि कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफ्ना इप्सित कामनाहरू पूरा गर्न सक्ने समय रहेको छ। तपाईहरूले गर्दै भन्दै आइरहेका कामधन्दामा विशेष खटिरहँदा लाभ मिल्नेछ भने आजको दिनमा नयाँ नयाँ आइडियाहरू तपाईहरूमा फुर्न सक्ने समय रहेको छ। नियमित र स्थायी काममा भन्दा आज कुनै पनि अन्य पहिलेदेखि नगरेका काममा पो ध्यान जान्छ कि भन्ने समय पनि तपाईहरूका लागि हो। हुन चाहिँ आजको दिनमा साथीभाइ इष्टमित्र आदिबाट तपाईहरूलाई साथ मिल्न सक्छ र तपाईहरूले फाइदा पनि लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा दैनिक आफूले गर्दै भन्दै आइरहेका बन्द व्यापारमा तपाईहरू केन्द्रित रहनु राम्रो हुनेछ। साथीभाइ इष्टमित्र आदिसँग तपाईहरूले घुलमिल हुन सक्ने, उनीहरूसँग केही भलाकुसारी गर्न सक्ने समय पनि तपाईहरूका लागि रहेको छ। कुनै पनि विषयवस्तुमा तपाईहरूले छलफल गर्न सक्ने समय रहेको छ। रचनात्मक काममा हजुरहरू जुट्न सक्ने समय पनि रहेको छ। परिश्रम ज्यादा गर्नु पर्ला, परिश्रम गरे अनुरूप उपलब्धि पनि राम्रो प्राप्त हुन सक्छ भन्ने समय हो। पहिलेदेखि गर्न नभ्याएका रोकिएका कामहरूलाई अगाडि बढाउनु तपाईहरूका लागि शुभ हुनेछ। आजको दिनमा तपाईहरूले आफ्ना कोही सहयोगी आदिका मार्फतबाट काम बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ आफ्नो कला र गला प्रदर्शन गर्न सक्ने समय पनि रहेको छ। श्रमिक वर्गका लागि श्रमको उचित मूल्य प्राप्ति हुन सक्छ। परिश्रम गरे अनुरूप तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ भने आजको दिनमा रोकिएका तपाईहरूका चाहिँ वैदेशिक कुनै पनि कामहरूमा अगाडि बढ्दै गर्दाखेरि बिचमा केही समस्या परे तापनि अन्तिममा तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा कृषक वर्गका लागि नराम्रो समय भन्न मिल्दैन। तपाईहरूले आफ्ना खेतीबाली कृषि क्षेत्रमा सक्रिय रहिरहने व्यक्तिहरू हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले कतै खर्च गर्नुपर्ने समय पनि रहेको छ। आफ्ना नजिकका मित्रहरूका कुनै पनि समस्या हलका लागि धन खर्च गर्नुपर्ने अथवा घर परिवारका सदस्यहरूको चाहिँ समस्या हलका लागि धन खर्च गर्नुपर्ने अवस्था आउन सक्छ। आजको दिनमा तपाईहरूले नचिताएको ठाउँबाट कुनै पनि लाभ लिन सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफूले खाने नियमित खानपानमा पनि केही सुधार आउन सक्छ। आँट, हिम्मत र पराक्रममा वृद्धि हुन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले केही अवसर पनि प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा हजुरहरूले निलो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अगाडि बढ्नुभयो भने राम्रो हुन सक्छ। हजुरहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने अवस्था तपाईहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरूले आफूले प्राप्त गरेको ज्ञानलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। आज धोका आफूले खाने समय चाहिँ होइन। हजुरहरूले आजको दिनमा सरकारी क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, जस्तै कुनै पनि ठाउँमा कुनै पनि देशकाल समय परिस्थिति अनुसार भने तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। आजको दिनमा न्यायालयबाट हुने नेक निर्णयमा चाहिँ केही न केही सुधार आउन सक्छ, तपाईहरूको चाहिँ पक्षमा आउन सक्छ। कुनै पनि मुद्दा मामिला झै झमेलामा पहिलेदेखि पर्नु भएको थियो र आज यस्ता काममा अगाडि बढ्नुहुन्छ भने पनि राम्रो हो। यसको मतलब शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम। सहयोगी राशि वृश्चिक, इष्ट देवता भगवान गणेश, कार्यसिद्धि मन्त्र ओम सिद्धि विनायकाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60।
लियो सिंह राशि,
हजुरहरू जति पनि सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। आजको दिनमा तपाईहरूको मन प्रसन्न रहन सक्ने समय रहेको छ। पहिलेदेखि केही तनाव थियो, चिन्ता थियो भने पनि यसमा सुधार आउन सक्छ। यसको मतलब आज आम्दानी बढाउनका लागि केही प्रयास निरन्तर गरिरहनुहोला, तपाईहरू सफल हुन सक्ने समय रहेको छ। प्रयासरत चाहिँ रहनुपर्छ, अल्छी गरेर बसिरहनु त्यति राम्रो हुँदैन। उठ्नुपर्ने रकम हातालागी हुन सक्ने समय हजुरहरूका लागि चल्दैछ। कृषि तथा पशुपालन आदिबाट तपाईहरूले विशेष लाभ लिन सक्ने सम्भावना पनि रहन्छ। आज कृषि क्षेत्रमा तपाईहरूको ध्यान जान सक्छ। तपाईहरूले चाहिँ आजको दिनमा कृषिजन्य उत्पादित वस्तुहरूको भन्दा व्यापार गर्दै हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले गरे भनेका कामबाट राम्रो लाभ लिन सक्ने समय चाहिँ रहेको छ। श्रमिक वर्ग हुनुहुन्छ भने श्रमको उचित मूल्य प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय पनि तपाईहरूका लागि देखिएको छ। पढ्ने लेख्ने काममा तपाईहरूले ध्यान दिन सक्ने समय रहेको छ भने मेवा मिष्टान्न आदि परिकार खाने अवसर तपाईहरूलाई जुट्न सक्छ। आज मिष्टान्न भोज भतेर आदि तपाईहरूले लिँदै गर्दाखेरि अलि होस नै पुर्याउनु पर्छ। आज खान पाइयो भनेर जस्तो पायो त्यस्तै खान थालियो भने फेरि असर हुन सक्छ। आजको दिनमा मनमा बसाइँ सर्ने अथवा सरुवा हुने अथवा स्थान परिवर्तन गर्ने कुनै विचार आउन सक्ने समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरूले हल्लाको पछि मात्र लाग्नु राम्रो हुँदैन। कुनै पनि समस्याको हलका लागि बेलैमा सचेत भएर अगाडि बढ्नु हजुरहरूका लागि राम्रो हुन्छ। कुनै पनि क्षेत्रमा तपाईहरूले प्रतियोगिताका हिसाबमा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्नेछ। तपाईहरूले घर गृहस्थमा गृहिणी वर्गले अलि बढी ज्यादा व्यस्त रहनु पर्ला। तपाईहरूले घरायसी कामबाट लाभ लिन सक्ने अवस्था पनि रहनेछ। आज ठिक ठाउँमा तपाईहरूको बोली बिक्न सक्छ कि भन्ने खालको समय रहेको छ। कुटुम्बका कुनै पनि समस्याहरूलाई तपाईहरूले हल गर्न सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ र पहिलेदेखि केही पीडित हुनुहुन्थ्यो तपाईहरू भने त्यसमा पनि सुधार आउन सक्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूमा विद्या बुद्धिको विकास हुन सक्ने समय रहेको छ। आज सबैसँग तपाईहरू घुलमिल भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा ज्यादा आत्तिनु हुँदैन। तपाईहरूले आज आफ्ना नजिकका छर छिमेकी आदिलाई पनि समेट्न सक्ने समय चाहिँ रहेको छ। आज बुद्धि पक्ष र प्राज्ञिक क्षेत्र राम्रो मान्न सकिन्छ। शत्रुहरू कमजोर हुँदै जान्छन् र सरकारी क्षेत्र राम्रो छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण। सहयोगी राशि धनु, इष्ट देवता लक्ष्मी माता। कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
हजुरहरू जति पनि कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। अन्नलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। आजको दिनमा सृजनात्मक अथवा कलात्मक कामबाट सकारात्मक नतिजा निकाल्न सक्षम बन्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज भौतिक साधनको जोहो गर्न सक्ने समय तपाईहरूका लागि देखिएको छ। कुनै पनि चिजवस्तुहरू खरिद गर्न सक्ने समय हो। आफूले चाहिँ कुनै न कुनै आफ्ना दैनिक काममा खटिरहँदाखेरि, जस्तै कुनै पहिलेदेखि गर्दै भन्दै आइरहेको काम छोड्नु भएको थियो, फेरि थाल्दै हुनुहुन्छ, अथवा हो त्यस्तै बीचमा विभिन्न समस्याहरू पर्दै काम छोड्दै थाल्दै गर्नुभएको थियो भने आज ती कामहरूलाई निरन्तरता दिने प्रयत्न गर्नुभयो भने समयले अलिकति साथ पनि दिन्छ र तपाईहरूलाई राम्रो हुन सक्छ। मनोरञ्जनात्मक क्रियाकलापमा तपाईहरू सक्रिय रहन सक्ने समय चल्दैछ र तपाईहरूलाई केही अवसर पनि जुट्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा मनमा कता कता दोधारको स्थिति आउन सक्ने सम्भावना पनि हो। दोधारे अवस्थामा तपाईहरू परिरहनु राम्रो हुँदैन। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा मात्र परिरहनु भयो भने तपाईहरू अल्झिरहनुहुन्छ। फ्याट्ट आफूले जानेको काममा अगाडि बढिहाल्नु राम्रो हुनेछ। आजको दिनमा हाँस खेल र मनोरञ्जन पूर्ण समय तपाईहरूका लागि देखिएको छ। पारिवारिक सुख हजुरहरूलाई मिल्न सक्छ भन्ने खालको समय हो। घर परिवारका सदस्यहरूका समस्यालाई तपाईहरूले हल गर्न सक्नुहुन्छ भन्ने समय हो। अध्ययन तथा अध्यापनका क्षेत्रमा तपाईहरूको ध्यान जान सक्छ। उन्नति प्रगतिका लागि तपाईहरूले केही अवसर खोज्दै हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। आजको दिनमा आर्थिक दृष्टिले तपाईहरूका लागि राम्रो हुन सक्छ भन्ने खालको समय पनि हो। त्यसैले आर्थिक अवस्थालाई सुधार गर्नका लागि दिन बलियो मान्न सकिन्छ। न्यायिक अथवा कानुनी प्रतियोगितात्मक क्रियाकलापमा तपाईहरूको ध्यान मन जान सक्ने समय रहेको छ। आज तपाईहरूले चाहिँ कोही व्यक्तिहरूलाई न्याय दिनुपर्ने अवस्था आउन सक्छ। जस्तै कतै मुद्दा मामिला आदिमा तपाईहरू होमिराख्नु भएको थियो भने त्यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। कन्भिन्स गर्ने पावर हजुरहरूमा बढ्न सक्छ। अरूलाई सजिलै प्रभाव पारेर काम बनाउन सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले कुनै पनि कलाकारिता क्षेत्रमा जस्तै गीत सङ्गीत आदिका क्षेत्रमा ध्यान दिए राम्रो हुनेछ। जस्तै त्यही क्षेत्रमा पहिलेदेखि खट्दै हुनुहुन्छ भने फरक विषयवस्तुमा आफूले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने अवस्था आउन सक्छ। तपाईहरू पनि खुसी नै बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा अनुसन्धानको क्षेत्रमा ध्यान दिन सक्नुहुन्छ। जस्तै विद्यार्थीवर्ग हुनुहुन्छ भने पनि आफूले खोजमा लाग्नुहोला, केही नयाँ ज्ञान प्राप्तिमा लाग्नुहोला अनि तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ सिन्दुरे रङको प्रयोग गर्नुभयो भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशातिरबाट गर्न सक्नुहुन्छ अथवा चन्द्रमाको शुभ दिशालाई तपाईहरूले बुझेर अगाडि बढ्नुभयो भने पनि राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले जस्तै कतै यात्रामा निस्कने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूमा डर थियो, त्रास थियो, के हुन्छ होला भन्ने चिन्ता थियो भने नआत्तिनुहोला। आजको दिन तपाईहरूका लागि शुभ मान्न सकिन्छ। अन्न फलफुल आदिका बन्द व्यापारबाट लाभ मिल्न सक्ने सम्भावना रहेको छ। आज सरकारी क्षेत्रमा रहने व्यक्तिहरूका लागि कुरा गर्दा तपाईहरूका पनि इप्सित कामनाहरू पुरा हुन सक्छ। तपाईहरूले सरकारी काममा अगाडि बढ्दै हुनुहुन्छ भने पनि राम्रो हुन्छ भने सर्वसाधारणले पनि उच्च पदस्थ व्यक्तिहरूसँग चाहिँ केही न केही राम्रो सम्बन्ध बनाउन सक्नुहुन्छ भन्ने समय हो। प्रेमी प्रेमिकालाई राम्रो समय मान्न सकिन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व। सहयोगी राशि मकर, इष्टदेवता हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः।
यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि,
हजुरहरू जति पनि तुला राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफ्ना साथी सङ्गी इष्ट मित्र आदिका कुनै पनि समस्यालाई हल गर्नका लागि सक्रिय रहनुपर्ने समय रहेको छ। आफ्नैहरूले तपाईहरूलाई सामान्य सहयोग गरे जस्तो पनि गर्छन् भने अन्तिममा आएर फसाइदिन सक्ने समय पनि रहेको छ। त्यसैले आज कसैले केही प्रस्ताव लिएर आउँछन् भने त्यहाँ झटपट विश्वास गरिहाल्नु त्यति राम्रो हुँदैन। आज हाँके ताकेका काममा केही बीचमा चुनौतीहरू देखा पर्न सक्छ कि केही बाधाहरू आउन सक्छ कि भन्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले कतै लगानी गरेर अगाडि बढ्दै हुनुहुन्छ भने लाभ लिन सक्ने सम्भावना त्यति साह्रै होइन। त्यसैले नयाँ ठाउँमा लगानी गर्नु राम्रो हुँदैन। अब पुरानै क्षेत्रमा जस्तै पहिलेदेखि तपाईँहरू खट्दै आएको क्षेत्रमा त्यसै कुनै पनि पेसा व्यवसायलाई व्यवस्थित गर्नका लागि अथवा विस्तार गर्नका लागि लगानी गर्नुहुन्छ भने त्यसमा भने आत्तिनु पर्दैन। आजको दिनमा माल सामान हराउन सक्ने, चोरी हुन सक्ने सम्भावना रहन्छ। त्यसैले सुरक्षित गर्नुहोला। आफ्ना बहुमूल्य चिजवस्तुहरूमा आफूले अलि बढी ज्यादा ध्यान दिनुहोला। तपाईहरूले काम गर्दै जाँदाखेरि त्यस्ता वस्तुहरूलाई अलिकति सुरक्षित ठाउँमा राख्नुहोला अनि तपाईहरूलाई राम्रो होला, नभए भन्न सकिन्न। आजको दिनमा तपाईहरूको शरीरमा स्फूर्तिपनामा केही कमी हुन सक्ने सम्भावना रहेको छ। आजको दिनमा काम गर्दै जाँदा केही असन्तुष्ट तपाईहरू रहन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज सामान्य कुरालाई पनि तपाईहरूले गम्भीर लिन सक्ने सम्भावना रहेको छ। मानसिक एवं बौद्धिक पक्षमा केही कमी आउन सक्ने समय तपाईहरूका लागि देखिएको छ। आज सवारी साधन आदिको प्रयोग गर्दा अलि होस पुर्याउनु पर्छ। धारिला हात हतियार आदिको प्रयोगमा विशेष सचेत रहनुपर्छ। आ भइहाल्छ नि भन्ने हिसाबले मात्र अगाडि बढ्दा तपाईहरूले सोचे जस्तो अलि हुँदैन भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले आफूले कतै हिँड्दै गर्दाखेरि पनि बाटो काट्दाखेरि यताउता हेरेर मात्र बाटो काट्नुहोला, नभए फेरि समस्यामा पर्न सकिन्छ। अलिकति व्यावहारिक बन्नुपर्छ, धैर्यवान बन्नुपर्छ, संयमी बन्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले आर्थिक अवस्थालाई सुधार गर्नका लागि निकै नयाँ नयाँ कदमहरू चाल्नुपर्ने अवस्थाहरू आउन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूलाई कोही व्यक्तिहरूले आश्वासन दिन सक्छन् भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले कतै आफूले वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने नराम्रो समय चाहिँ होइन। जस्तै तपाईहरू घर परिवारका सदस्यहरूबाट अलि टाढा रहेर काम गर्दै हुनुहुन्छ तर नित्य खट्दै हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो समय मान्न सकिन्छ। आजको दिनमा आफूले खाने खानपानलाई सुधार गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आफूले नित्य जुन घरायसी काममा खट्ने व्यक्ति हुनुहुन्छ तपाईहरूले भने आज काम गर्दै जाँदा सामान्य लाभ लिन सके तापनि कामबाट त फाइदा होला, तर अरूले हेर्ने दृष्टिकोणमा चाहिँ अलिकति केही न केही अलग हुन्छ कि केही नराम्रो दृष्टिकोणले अरूले हेर्छन् कि भन्ने समय चाहिँ तपाईहरूका लागि देखिएको छ। सेतो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढे अशुभतामा कमी आउँछ र तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले दैनिक काम कार्यको थालनी गर्दा उत्तर दिशातिरबाट गर्नुपर्छ। तपाईहरूले आफ्नो बचावटका लागि आफूले अपनाउने टिप्सलाई अपनाएर अगाडि बढ्नुभयो, फलो गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। आजको दिनमा प्रेमी प्रेमिकाका बीचमा केही अविश्वास बढ्छ कि तपाईहरूले चाहिँ राम्रै कुरा बोले तापनि अरूले नराम्रो सुन्छन् कि भन्ने समय पनि रहेको छ। आज यी सबै कुरामा ध्यान दिनुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर, सहयोगी राशि कुम्भ, इष्ट देवता धर्मराज, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 40% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
हजुरहरू जति पनि वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो।
लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले आर्थिक व्यवस्थापनका मुद्दाहरूलाई हल गर्न सक्ने समय रहेको छ। जस्तै कुनै पनि आर्थिक समस्याहरूमा तपाईहरू अल्झिराख्नु भएको थियो भने यसको समाधान गर्न सक्ने समय तपाईहरूका लागि हो। आज राज्य पक्षबाट हुने कुनै पनि साथ र समर्थन तपाईहरूका लागि हुन सक्छ, तर आफूले सही तरिकाले अगाडि बढेको हुनुपर्नेछ। आजको दिनमा आफ्नो पेसामा विशेष ध्यान दिनु हजुरहरूका लागि राम्रो हुनेछ। आज रोजगारीका क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ। रोजगारीका क्षेत्रबाट फाइदा उठाउन सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि रहेको छ। आज शरीरमा उत्साह र उमङ्ग प्राप्त हुन सक्ने समय हजुरहरूका लागि हो भन्न मिल्छ। स्वास्थ्यमा देखिएका विभिन्न समस्याहरूमा हल हुन सक्ने समय रहेको छ। जस्तै कुनै पनि तनावहरू थिए, स्वास्थ्यसँग सम्बन्धित समस्याहरू पहिलेदेखि झेलिराख्नु भएको थियो भने त्यसमा केही सुधार आउन सक्छ। यसको मतलब आजको दिनमा पशुपालन तथा कृषि क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावना रहेको छ। आज विशेष काममा फाइदाका लागि तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज तपाईहरूले सबैबाट साथ, सहयोग र समर्थन प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। बौद्धिक प्रतिस्पर्धामा तपाईहरू विजयी बन्न सक्ने समय रहेको छ। आज घरायसी कामधन्दा आदिमा पनि हजुरहरूको ध्यान जान सक्ने समय रहेको छ। तपाईहरूले कुनै पनि ज्ञान प्राप्तिका लागि आज ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको छ। आज आफूले प्राप्त गर्ने कुनै पनि विषयमा तपाईहरू जस्तै कुनै पनि चिजवस्तुहरू प्राप्त गर्नु छ भने ती विषयहरूमा तपाईहरू सक्रिय भएर लाग्नु राम्रो हुनेछ। जस्तै तपाईहरूको कतै रुपैयाँ पैसा फसेको छ, त्यसलाई उठाउनु छ भने पनि तपाईहरू सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। ठुलाबडा आदिको आशीर्वादले तपाईहरूलाई राम्रो हुन सक्छ। ठुलाबडाको आशीर्वादले रोकिएको काम बन्न सक्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। तपाईहरूमा आत्मबल र हिम्मत बढ्न सक्छ भन्ने समय पनि रहेको छ भने तपाईहरूका शत्रुहरू पराजित हुन्छन् भन्ने समय तपाईहरूका लागि देखिएको छ। माता पिता अथवा अभिभावक वर्गका कुनै पनि समस्याहरूलाई तपाईहरूले हल गरिदिन सक्नुहुनेछ। शुभ आशीर्वाद तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। तपाईहरूले समाज सेवा गर्नुपर्ने हुन्छ, अरूको सेवा गरेर अगाडि बढ्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। सुख सुविधा र विलासिताका लागि तपाईहरूले धनको जोहो गर्न सक्ने समय पनि रहेको छ। आजको दिनमा वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय हो। प्रवास क्षेत्रमा हुनुहुन्छ, तपाईहरूका केही समस्याहरू थिए भने यी समस्याहरूलाई हल गर्न सक्नुहुन्छ। आजको दिनमा तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले हलुका पहेँलो पहेँलो रङको प्रयोग गर्नुभयो भने तपाईहरूका विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशातिरबाट गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले कुनै न कुनै आफ्ना कामधन्दा आदिमा अगाडि बढ्दा चन्द्रमाको सही शुभ दिशालाई बुझेर पनि तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरू प्रेमी प्रेमिकाका लागि राम्रो समय हो। विद्यार्थी वर्गले मेहनत गर्दै अगाडि बढ्नुहोला। तपाईहरूले आफूले गरेको मेहनत खेर जाने समय चाहिँ होइन। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम। सहयोगी राशि मीन, इष्टदेवता सरस्वती माता। कार्यसिद्धि मन्त्र ओम नील सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अगाडि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
हजुरहरू जति पनि धनु राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफूले पारिवारिक कुनै पनि समस्याहरूलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा स्वादिष्ट भोजन प्राप्त गर्न सक्ने समय अथवा तपाईहरूले खाने दैनिक खानपानमा अलि ज्यादा स्वाद खोज्न सक्नुहुन्छ कि भन्ने समय तपाईहरूका लागि रहेको छ।
साथीभाइ र नातागोताले तपाईहरूलाई काममा साथ दिन सक्दछन् भन्ने समय रहेको छ। आम्दानीका नयाँ मार्ग देखा पर्न सक्ने समय तपाईहरूका लागि देखिएको छ। तपाईहरूमा एक प्रकारको आँट, हिम्मत र पराक्रममा वृद्धि हुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले सामाजिक क्षेत्र र नोकरीबाट सम्मान प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आजको दिनमा जग्गा जमिन अथवा तपाईहरूले कुनै पनि घर घडेरी आदिको कारोबारहरू गर्दै हुनुहुन्छ भने खासै खराब दिन चाहिँ होइन। तपाईहरूले आफूले चालेका कदमहरूमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। तपाईका सम्पूर्ण उद्यम र परिश्रमको राम्रो प्रतिफल प्राप्त हुन सक्दछ भन्ने समय पनि तपाईहरूका लागि देखिएको छ। आज नोकरीमा उत्पन्न भइरहेका विभिन्न बाधा व्यवधान र अप्ठ्यारा चुनौतीहरूसँग तपाईहरू जुझ्दै अगाडि बढ्न सक्ने समय रहेको छ भने व्यवसायसँग सम्बन्ध कुनै पनि ठोस परिणाम तपाईहरूका लागि देखा पर्न सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफ्ना पेसा र व्यवसायमा विशेष ध्यान दिनुहोला। अरूले आफ्ना लागि के भन्दैछन्, के कसो गर्दैछन् भनेर आफूले ज्यादा चासो लिनुभन्दा पनि आफ्ना दैनिक काममा ध्यान दिनुभयो भने राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा उन्नति प्रगतिमा डाहा गर्ने, ईर्ष्या गर्ने व्यक्तिहरू अलिक कमजोर रहन सक्छन् र हजुरहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा हाकिम, माता पिता वा विशिष्ट व्यक्तिको विचारले तपाईहरू प्रभावित बन्न सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। आज तपाईहरूले सबैसँगको सम्बन्धलाई राम्रो बनाउन सक्नुहुन्छ। कर्म सिद्धिको समय भएका कारणले गर्दा कर्म गरेर आफूले दाम पनि अनि नाम पनि कमाउन सक्ने समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले विशेष कोही न कोही व्यक्तिहरूलाई साथ दिनुपर्ने, जस्तै कोही व्यक्तिहरू दुःखमा परेका छन्, पीडामा परेका छन् भने उनीहरूको उद्धार गर्नुपर्ने समय हो। गरिब गुरुबा, दीन दुखी, असहायलाई तपाईहरूले हेर्नुपर्ने समय रहेको छ। प्रवास क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले आफूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा ज्यादा अत्तालिनु तपाईहरूका लागि राम्रो हुँदैन। तपाईहरूले हल्का ध्वासे अथवा खैरो रङको प्रयोग गर्नुभयो भने विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशातिरबाट गर्नुभयो भने राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूको इज्जत बढ्न सक्छ भन्ने समय हो। पति पत्नी बीचका विविध समस्याहरूलाई हल गर्न सक्ने समय रहेको छ। केही सामान्य ठाकठुक परिहाले तापनि तुरुन्त समस्याको समाधान हुन्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरू कृषक वर्गका लागि कुरा गर्दा तपाईहरूले पनि आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले सबैसँग घुलमिल भएर अगाडि बढ्न सक्नुहुन्छ, नआत्तिनुहोला। आफ्ना दैनिक काममा विशेष ध्यान दिनुहोला। तपाईहरूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले कुनै न कुनै राजनीतिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि सकारात्मक सोच राख्नुहोला, राम्रो हुनेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, सहयोगी राशि मेष, इष्ट देवता महालक्ष्मी, कार्यसिद्धि मन्त्र ओम भूमि देव्यै नमः। यो मन्त्रलाई कम्तीमा पनि 23 पल्ट जप्दै काममा अगाडि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्याप्रिकन, मकर राशि।
हजुरहरू जति पनि मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। आजको दिनमा महत्त्वपूर्ण स्थानमा तपाईहरूको बोली बिक्न सक्ने समय रहेको छ। तपाईहरूले गर्दै भन्दै आइरहेका काम धन्दालाई अरूले मन पराउन सक्छन् भन्ने खालको समय रहेको छ। अब यसो भन्दै गर्दा फेरि जस्तो पायो त्यस्तै आफूले बोल्नु, जस्तो पायो त्यस्तै कर्म गर्नु चाहिँ फेरि राम्रो हुँदैन। अलिकति धैर्यवान बनेर राम्रो कर्म गर्नुभयो भने अरूले साथ दिन्छन्, यो कुरो बुझ्नु पर्यो। आज विभिन्न तपाईहरूले आफूले काम गर्दै जाँदाखेरि सहयोगी पनि प्राप्त गर्ने र उपहार पनि प्राप्त गर्न सक्ने समय तपाईहरूका लागि देखिन्छ। आज धार्मिक अनुष्ठान र मंगलमय कृत्य सम्पादन हुन सक्ने सम्भावना तपाईहरूका लागि देखिएको छ। भाग्योन्नतिको समय तपाईहरूका लागि देखिएको छ। एउटै कामबाट हजुरहरूले दोहोरो लाभ प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। गरेका कामबाट आफूलाई मात्र होइन अरूलाई पनि फाइदा पुग्न सक्छ, अरूलाई पनि फाइदा हुने काम तपाईहरुले गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। सानातिना प्रयत्नहरू आफूले गरिरहनुपर्छ। आज तपाईहरुले चाहिँ विगतको श्रमबाट पनि राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ। हजुरहरूले चिन्ता लिनु पर्दैन। आजको दिनमा राम रमाइलोमा तपाईहरुले ध्यान केन्द्रित गर्न सक्नुहुन्छ। केही अवसर पनि तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। अतिथिका रूपमा तपाईहरुले केही न केही मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ। आतिथ्यता सत्कार तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज तपाईहरुले आफन्तजन, मित्रगण आदिसँग घुलमिल हुन सक्नुहुन्छ भन्ने समय रहेको छ। तपाईहरुले दम्पति बीचका समस्यालाई हल गर्नका लागि आफूले अलिक कम्ती बोल्नुपर्छ। आज रिस रागमा कन्ट्रोल गर्नुभयो भने अझ तपाईहरुलाई चाहिँ राम्रो हुनेछ र दिन राम्रो तरिकाले तपाईहरुले अगाडि बढाउन सक्नुहुनेछ। आज तपाईहरुले चाहिँ सबैका कुनै पनि कामहरूलाई सम्मान गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। काम गर्दै जाँदा ज्यादा चाप र ताप तपाईहरुमा बढ्न सक्छ, तर पनि तपाईहरुले आत्तिन हुँदैन। आजको दिनमा तपाईहरुले विशेष आर्थिक उपार्जनका केही बाटाहरू खोज्नुपर्ने समय पनि रहेको छ। आजको दिनमा विशिष्ट व्यक्तिहरूसँग तपाईहरु घुलमिल हुन सक्ने समय रहेको छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि पनि नराम्रो समय होइन। तपाईहरुले आजको दिनमा विशेष आफ्ना दैनिक काममा ध्यान दिए राम्रो हुनेछ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरुले पनि बिस्तारै बिस्तारै आफूले गरेका कामहरूबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले आफूले जिम्मेवारी वहन गर्नुपर्छ कुनै पनि कार्यक्षेत्रमा भन्ने समय रहेको छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि नराम्रो समय होइन। विद्यार्थी वर्गले पनि आफूले चाहे अनुसार, आफूले सके अनुसार मेहनत गर्दै जाँदाखेरि बिस्तारै राम्रो भएको महसुस गर्नुहुनेछ। हुन त आज कुनै पनि क्षेत्रमा प्रतिस्पर्धा गर्नु पर्ला, डर र त्रासलाई नियन्त्रण गर्नु तपाईहरुका लागि उचित हुनेछ। आजको दिनमा तपाईहरुले कतै यात्रामा निस्कँदाखेरि चाहिँ अलिकति काहीँ न काहीँ होस चाहिँ पुर्याउनुपर्छ, तर यात्रा असफल बन्छ भन्ने दिन चाहिँ होइन। आजको दिनमा तपाईहरुले पुराना कामधन्दा आदिमा व्यस्त रहनुपर्ने समय रहेको छ। आज हल्का पहेँलो रङको प्रयोग गर्नुभयो भने अझ तपाईहरुको शरीरमा एनर्जी थपिन्छ। दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशातिरबाट गर्नुभयो भने तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले स्वार्थी व्यक्तिहरूबाट अलिक बचेर काम गर्नुपर्छ है भन्ने समय पनि रहेको छ। निस्वार्थ भावले अरूको सेवा गरेर अगाडि बढ्नुपर्छ, हजुरहरूलाई राम्रो हुन्छ भन्ने समय रहेको छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, सहयोगी राशि वृष, इष्ट देवता कुल गुरु, कार्यसिद्धि मन्त्र ओम गुरवे नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट हजुरहरूले जप्दै काममा अगाडि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
हजुरहरू जति पनि कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज आइतबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले अलि मन आत्तिएको महसुस गर्नुहुनेछ। काम गर्दै जाँदा कहाँ जाउँ, के गरौँ, के गर्दाखेरि चाहिँ राम्रो होला, यस्तो सोच मात्र तपाईहरूमा आइरहन सक्छ। सानातिना कामहरूलाई तपाईहरूले अलि राम्रो तरिकाले गरेर अगाडि बढ्नुहोला। यो सानो काम हो भनेर तपाईहरूले ज्यादा आफूले चाहिँ हेला गर्ने त्यस्तो काम गर्नु हुँदैन। आजको दिनमा विशेष तपाईहरूले श्रमको सम्मान गरेर अगाडि बढ्नुभयो भने लाभ लिन सक्नुहुनेछ। छिटो प्रतिफल आउने क्षेत्रमा काममा अगाडि बढ्ने विचार चाहिँ आउँछ, तर बीचमा केही बाधा व्यवधान आउन सक्छ। यसो भन्दै गर्दाखेरि आत्तिहाल्नु तपाईहरूका लागि राम्रो हुँदैन। घर बाहिरका कामबाट तपाईहरूलाई राम्रो हुन सक्छ। घर परिवारका सदस्यहरूसँग मिलेर कुनै पनि काममा खट्नु तपाईहरूका लागि राम्रो हुनेछ। पारिवारिक विवादमा पर्नु तपाईहरूलाई राम्रो हुँदैन। कुनै पनि पारिवारिक समस्यालाई हल गर्नका लागि तपाईहरू सक्रिय भएर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले विशेष आफ्ना काम धन्दा आदिमा खट्ने प्रयत्न गर्नुपर्छ। अरूको कुनै पनि सेवामा तपाईहरू सक्रिय रहनुपर्ने अवस्था आउने समय रहेको छ। समाजसेवी व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। कडा मेहनत गर्नुहोला, लगनशील हुनुहोला। लगनशीलतापछि गरिएको कामबाट तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले सवारी साधन आदिको प्रयोगमा चाहिँ अलि होस पुर्याउनुपर्छ। सवारी साधन हाँक्दा अलि सचेत हुनुभयो भने चोटपटकबाट बचिन्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा जोखिम र सङ्कटको सामना पनि गर्नुपर्ने अवस्था चाहिँ आउन सक्नेछ। नआत्तिनुहोला। आज तपाईहरूले घरेलु कुनै पनि समस्याहरूलाई हल गर्नका लागि पनि ज्यादा सक्रिय रहनुपर्ने अवस्थाहरू आउन सक्छ भन्ने खालको समय हो। तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने काम गर्दै जाँदा अलि कहीँ न कहीँ भनाइ खानेको महसुस तपाईहरूले गर्नुहुन्छ, जस्तै भनाइ खानुपर्ने अवस्थाहरू आउन सक्नेछ। हतार हतारमा काम गर्दा बीचबीचमा काम बिग्रन सक्ने सम्भावना रहन्छ। त्यसैले तपाईहरूले बरु सुस्त तरिकाले अगाडि बढ्नुहोस्, काम पुरा हुने तरिकाले अगाडि बढ्नुहोस्। आजको दिनमा तपाईहरूले नयाँ कामको थालनी गर्नु राम्रो हुँदैन अनि नयाँ तपाईहरूले कुनै पनि चिजवस्तुहरू खरिद गर्नु पनि त्यति राम्रो हुँदैन। जस्तै धेरै लामो समयसम्म टिक्ने खालका कुनै पनि चिजवस्तुहरू तपाईहरूले चाहिँ प्रयोग गर्दै गर्दा अथवा किन्दै गर्दा त्यसमा चाहिँ केही समस्याहरू पर्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा तपाईहरूले आफ्नो जुन काम हो त्यसमा ध्यान दिनुहोला। तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने पठन पाठनमा ध्यान दिनुहोला अनि तपाईहरूलाई बिस्तारै ठिक होला। नभए आजको दिन चाहिँ तपाईहरूका लागि अलिक कमजोर चाहिँ हो, फेरि यो कुरामा ध्यान दिनुहोला। आज त्यसै त्यसै तपाईहरूलाई चाहिँ लोसे बनाइदिन सक्छ। आज तपाईहरूले चाहिँ अल्छी गर्न सक्नुहुन्छ काममा पनि, पठन पाठनमा पनि, अनि पछाडि गएर फेरि समस्यामा पर्न सकिन्छ। त्यसैले तपाईहरूले अलिकति जागरुक भएर अगाडि बढ्नुहोला, आत्मबल र हिम्मत बढाएर अगाडि बढ्नुहोला, नआत्तिनुहोला। अरूको भनाइमा मात्र लाग्नु राम्रो हुँदैन, तर घर परिवारका सदस्यहरूको चाहिँ सामान्य कुराहरू सुन्नुहोला, उचित कुरालाई बुझेर अगाडि बढ्नुहोला अनि तपाईहरूलाई राम्रो हुनेछ। हलुका कालो कालो अथवा खैरो खैरो रङको प्रयोग गर्नुभयो भने विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरूलाई केही नराम्रो हुने थियो, केही समस्या पर्ने थियो भने त्यहाँबाट तपाईहरूलाई चाहिँ केही न केही बच्न सहयोग पुग्नेछ। अनि दैनिक काम कार्यको थालनी गर्दा उत्तर दिशातिरबाट गर्ने, नयाँ कामको थालनी नगर्ने, यो तरिकाले अगाडि बढ्नुहोला। तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सरकारी क्षेत्रमा हुनुहुन्छ भने आज अलिक बचेर काम गर्नुपर्छ। आफूले राम्रो काम गरे पनि अरूले आरोप लगाइदिन सक्छन्, यो कुरामा तपाईहरूले ध्यान दिनुहोला। माया प्रेममा आज बाणीमा कन्ट्रोल गर्नुपर्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका कालो, शुभ दिशा उत्तर, सहयोगी राशि मिथुन, इष्टदेवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अगाडि बढेर राम्रो होला। भाग्यबल 40% रहनेछ।
पाइसेस मीन राशि,
हजुरहरू जति पनि मीन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा छ। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले भौतिक सम्पत्तिद्वारा लाभ लिन सक्ने समय रहेको छ। सवारी साधन आदिको प्रयोग गर्दा अथवा परिचालन गर्दा अलिक ख्याल गर्नुभयो भने अप्रिय घटनाबाट तपाईहरू बच्न सक्नुहुनेछ। आजको दिनमा प्रणय सम्बन्धमा केही सुधार आउन सक्ने समय रहेको छ। आज उमङ्ग र स्फूर्तिका कारण शरीर हलुका र फुरुङ्ग रहन सक्छ। आज तपाईहरूले स्वास्थ्य स्थिति र आर्थिक पक्ष अलि बलियो बनाउन सक्ने समय रहेको छ। तपाईहरूबाट कोही व्यक्तिहरूले केही फाइदा लिन खोज्ने समय पनि रहेको छ। तपाईहरू धार्मिक, सामाजिक वा माङ्गलिक कार्यमा सहभागी बन्नुपर्ने समय चल्दैछ। आज जीवनसाथी वा विपरीत लिङ्गी मित्रसँग मन फुकाएर आफ्ना कुराहरू राख्न सक्ने समय हो। आफूभित्र रहेको सोचको विकास हुन सक्ने समय तपाईहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरूमा सकारात्मक सोच आउने समय पनि हो भने आज मनोरञ्जनपूर्ण समय तपाईहरूका लागि देखिएको छ। नयाँ ज्ञान सिक्ने मौका मिल्न सक्छ भने व्यावसायिक यात्राको सम्भावना हो। व्यवसायका क्षेत्रमा तपाईहरू खटिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। दम्पति बीचका समस्याहरूलाई तपाईहरूले हल गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ आम्दानीका क्षेत्रलाई पनि सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। राम रमाइलोमा विशेष तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने समय पनि रहेको छ। आज समयमा तपाईहरुले काम बनाउनका लागि सक्रिय रहनुपर्छ है भन्ने खालको समय पनि रहेको छ। प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने पनि तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। अतिथिका समस्या तपाईहरुले हल गरिदिन सक्नुहुन्छ। जस्तै कोही व्यक्तिहरू अतिथि बनेर आउन सक्छन्, उनीहरूको समस्या लिएर। आजको दिनमा मिष्ठान्न भोजन प्राप्तिको समय पनि चल्दैछ। कतै तपाईहरुले आफूले चाहिँ आम्दानीका क्षेत्रमा समस्याहरू परिरहेको थियो पहिलेदेखि भने त्यसलाई सुधार गर्नका लागि आफू सक्रिय रहनुभयो भने राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ भने आजको दिनमा तपाईहरुले आभूषण अथवा कुनै पनि साजसज्जा आदिका चिजवस्तुहरूको बन्द व्यापार गर्ने व्यक्ति हुनुहुन्छ भने लाभ लिन सक्ने सम्भावना रहेको छ। तपाईहरुले आफूले कृषिजन्य उत्पादित वस्तुबाट लाभ लिन सक्नुहुन्छ। आज बन्द व्यापार त्यस्तै वस्तुको हो भने तपाईहरुलाई राम्रो पनि हुन सक्छ भन्ने खालको समय रहेको छ। आज समयमा होस पुर्याउनु तपाईहरुका लागि राम्रो हुनेछ। प्रणय सम्बन्धमा सुधार आउनेछ। प्रेमी प्रेमिकाले पनि आज एक अर्कालाई बुझ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज टाढा रहेका मित्रहरूको याद ज्यादा आउने समय तपाईहरुका लागि हो भने यात्रु महानुभावहरूका लागि नराम्रो समय होइन। पार्टनरसिपमा गरिएका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरुले आफूले खाने खानपानलाई पनि अलि सुधार गर्नुभयो भने प्रवास क्षेत्रमा रहने महानुभावहरूलाई पनि राम्रो हुनेछ। आज तपाईहरुले घरायसी काममा खट्ने महानुभावहरूले पनि लाभ लिन सक्नुहुन्छ। छात्र छात्रा विद्यार्थी वर्गले पठन पाठनको क्षेत्रलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा सिन्दुरे रङको प्रयोग गर्नुभयो भने तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशातिरबाट गर्नुभयो भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। आज सरकारी क्षेत्रमा रहेर काम गर्ने महानुभावलाई पनि नराम्रो समय होइन। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम। सहयोगी राशि कर्कट, इष्टदेवता शिव पार्वती, कार्यसिद्धि मन्त्र ओम उमामहेश्वराभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ। सबैको दिन शुभ होस्। धन्यवाद।